बा नमस्कार, किन मिस कल गर्नुभएको?
लु अब छोरोको याद आएर नि, अब त घर आउँछु भन्थिस् त, होइन कहिले आउने हो?
ए म मङ्सिरको पहिलो हप्ता आउँछु, चुनाव भ्याउने गरी।
आउ साँच्ची यहाँ चुनाव लागेर यो पनि आउँछ भोट मलाई भन्छ, त्यो पनि आउँछ भोट मलाई भन्छ, दिक्क लगाइसक्यो। कसलाई पो दिउँ हो भोट? लु सल्लाह दे त कान्छ।
दुनियाँको कुरा छोडिदिनुहोस् न बा, त्यत्रो भोलि देशको नेतृत्व लिन सक्ने युवा उम्मेदवार योगश भट्टराई उठ्नु भएको छ। अब उहाँलाई छोडेर अरूलाई भोट दिने त कुरै भएन नि।
ए हो र?
होइन त नि, समग्र ताप्लेजुङको विकासको निम्ति यति राम्रो योजनाका साथमा चुनावमा उठ्नु भएको छ। चुपो लागेर सुरैमा भोट हालेर ताप्लेजुङमा मात्र होइन समग्र देश विकासको निम्ति एमालेलाई जिताउनु पर्छ बा।
चुप लाग, खुकुरी भन्दा गर्दा लाग्ने कुन्नी के भने जस्तो त्यति कुरा मलाई थाहा छैन। तेरो मन पो जाँचेको त, बरु त ढिला नगरिकन गाउँमा आइज। यहाँ सुरुमा भोट हाल्नुपर्छ, योगश भट्टराइलाई जिताउनु पर्छ।
युवादेखि वृद्धसम्मको अठोट वाम गठबन्धनलाई भोट।